सम्पूर्ण प्राणी जगत भगवानबाट सिर्जित छ। भ भनेको भूमि, ग भनेको गगन, वा भनेको वायु, आ भनेको आगो र न भनेको नीर वा पानी। यी पञ्चतत्त्वमा आउने परिवर्तनले जीवित प्राणीलाई ठुलो असर पुर्याउँछ। त्यसर्थ सेफ्टीको अर्थ के हो?
अब सेफ्टी भन्छौँ नि हामी। सेफ्टी भने अब SAFETY हो। सेफ्टी भनेको के हो त? किन सेफ्टी हुनुपर्छ? यसको सातवटा अर्थ, यसको अर्थ छ। सेल्फ डिसिप्लिन, स्वअनुशासन भन्छ। मैले यहाँ सिकाउने मात्रै हो भन्ने हो, गर्ने तपाईँहरूले हो। तपाईँ गर्नुहुन्छ हुन्न त तपाईँबाट चाहियो नि त। अर्को अवेरनेस अफ रिस्क, खतराको बारेमा सजग र सतर्क। खतरा के छ त? विभिन्न ठाउँमा विभिन्न खतरा हुन्छ नि, त्यो बारेमा हामी के गर्नु पर्यो त? अवेरनेस हुनु पर्यो। अर्को फलो the rule, नियम कानुनको के गर्नु पर्यो? पिछा गर्नु पर्यो। कसबाट? एडुकेसन, शिक्षा, तपाईँलाई ज्ञान हुनु पर्यो। मोटरसाइकलमा ब्रेक लागेन भने कता लाने? कहिलेकाहीँ हाम्रो मोटरसाइकलमा ब्रेक फेल भयो अथवा गाडीमा ब्रेक फेल भयो भने कतातिर लाने त? उकालोतिर लाने अथवा भित्तातिर लाने। ओह्रालोतिर लग्यो भने के हुन्छ? झन् बुढ्छ। उकालोतिर लग्यो भने के हुन्छ? रोकिन्छ। हो, शिक्षा हुनु पर्यो। अर्को टाइमली, तपाईँले केही काम गर्नुहुन्छ भने टाइमली विथिन 30 सेकेन्ड गऱ्यो भने तपाईँ त्यहाँ त्यो खतराबाट सुरक्षित हुनुहुन्छ। अब 2 घन्टापछि गऱ्यो भने त के होला? आगलागी भएको 2 घन्टापछि दमकल आयो भने के हुन्छ? सकिहाल्छ नि। अब बलेपछि त आगो त्यसै पनि दिन्छ। हो, बाई you, SAFETY, you भनेको तपाईँबाट हो, मैले गरेर हुँदैन। तपाईँले चलाउनुहुन्छ भने तपाईँले फलो गर्नु पर्यो, मैले चलाउँछु भने मैले फलो गर्नु पर्यो। अब सुरक्षित क्रियाकलाप, हाम्रो क्रियाकलाप जति सुरक्षित हुन्छ त्यति के त कम खतरावाला व्यवहार हो। फ्योर एट रिस्क बिहेभियर, हाम्रो बिहेभियर के हुनु पर्यो? जहिले पनि कम खतराको गर्नु पर्यो। हामीले जुन एक्टिभिटीहरू गर्छौँ त्यो कमसम्म गर्नुहोस्, किनभने यसले गर्दाखेरि के हुन्छ? कम हुन्छ र लास्टमा कम दुर्घटना। दुर्घटना कम गर्नको लागि हामी नै जिम्मेवार हो। प्रकृतिले के भनेको छ? प्रकृतिमा तपाईँ जङ्गलमा आगो लगाएर देख्नु भएको छ, अब सिजन भयो नि सुक्खा मौसम, कसले लाउँछ जङ्गलमा आगो? तपाईँ हामीले लाउँछ नि त, अरू कसले लाउँदैन, जनावरले। तपाईँ हामी भनेको मानव जीवनको लागि हामीले हो। हामीले भन्छौँ पोल्युसन धेरै भयो, पोल्युसन धेरै भयो भने अब कसले पोल्युसन गरिरहेको छ? हामीले गरिरहेका छौँ नि त। हो, यो कुराहरूलाई बुझ्नु पर्यो।
मानव जीवनले दैनिक सामना गर्नुपर्ने खतराको बारेमा सधैँ सजग र सतर्क रहने, यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र सहभागी हुने।
थिच्नु तल हो, तान्नु तान्नु हल्लाउनु, थिच्नु थिच्नु, अझ थिच्नु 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 थिच्नु। यसरी थिच्दै गएपछि सबै निकालेपछि आगो निल्छ। एकचोटि अध्यक्षज्यूको लागि ताली बजाइदिनु सबैले। धन्यवाद अध्यक्षज्यू, हामीलाई सहयोग। ल, यसलाई सञ्चालन गर्न कसैलाई केही छ? सबभन्दा पहिले यो जुन छ त्यसलाई तानेपछि निस्किन्छ। त्यसपछि यो पिनले के गरेको हुन्छ त? यहाँ अड्काएको हुन्छ। यो अड्काएकोलाई के गर्ने? निकाल्ने। अब अहिले के छ? अड्किया छ, थिचिँदैन, थिचिँदैन। अब यो निकाल्ने बित्तिकै यो के हुन्छ? थिचिन्छ, थिचिन्छ र यो भित्र भएको वस्तु आउँछ। कहिलेसम्म आउँछ? कहिलेसम्म हेर्नुहोस् त यतापट्टि तपाईँहरू यसरी यो यसरी अहिले थिचिया छ छैन। तपाईँले यो निकालेर यसरी के गर्नुभयो त? थिच्नुभयो भने यो भित्र भएको वस्तु निस्किन्छ।